प्रकृति जब क्रोधित हुन्छ तब मानव निर्मित सिमाना, दम्ब र प्रविधिले पनि घुँडा टेक्नुपर्ने हुन्छ। बुधबार बिहान हामीले सोच्दै नसोचेको एउटा वज्रपात भोग्यौँ। चीनको तिब्बतमा हिमताल फुटेर भोटेकोशी र त्रिशुली नदीमा आएको भीषण बाढीले अहिलेसम्म 289 जनाको ज्यान लिइसकेको छ। हजारौं बेपत्ता छन्, सयौं परिवारको विचल्य भएको छ। मिनेट मिनेटमा मृतकको सङ्ख्या थपिँदैछ। तर यो त्रासदीको घाउ सेलाउन नपाउँदै अर्को एउटा झनै डरलाग्दो महाविपत्तिले हाम्रो ढोका ढोकढक्याइरहेको छ। बुधबार बिहान जब संसार बिउजिँदै थियो, तिब्बतको एउटा हिमतालले आफ्नो बाँध तोड्यो। त्यसको सिधा असर नेपालका दुई प्रमुख नदी भोटेकोशी र त्रिशुलीमा पर्यो। जलस्तर यति छिटो बढ्यो कि मानिसहरूलाई भाग्ने मौका समेत मिलेन। हालसम्म 289 जनाको मृत्यु पुष्टि भइसकेको छ र यो सङ्ख्या अझै बढ्ने क्रम जारी छ। बाढीले ठुलो मात्रामा जनधनको क्षति गरेको छ। सरकार उद्धारमा खटिएको त छ, तर क्षतिको आयतन यति विशाल छ कि राहत पुग्न कठिन भइरहेको छ। यो त्रासदीको 24 घण्टा पनि बितेको छैन, फेरि अर्को भयानक सङ्कट मडारिरहेको छ। नेपालको उच्च पहाडी भेगबाट खसेको एउटा विनाशकारी लेदोसहितको पहिरोले छोचेन खोला र पुरेपो साङ्पो नदीको सङ्गम स्थल अर्थात् दोभानलाई पूर्ण रूपमा थुनिदिएको छ। नदी थुनिएर त्यहाँ एउटा विशाल कृत्रिम ताल बनेको छ, जसलाई अहिले मृत्युको ताल भनिएको छ। चिनिया जलस्रोत मन्त्रालयका अनुसार बिहिबार बिहानसम्म सो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ। यो कुनै सामान्य जलाशय होइन, यो एउटा विस्फोटक अवस्था हो। आगामी 3 दिनभित्र यसमा थप 30 लाख घनमिटर पानी थपिने प्रक्षेपण गरिएको छ। 50 लाख घनमिटर पानीको यो पहाड यदि फुट्यो भने यसले ल्याउने विनाश बुधबारको बाढीभन्दा पनि भयावह हुन सक्छ। वैज्ञानिकहरूले फ्लड सिमुलेसन मार्फत यसको जोखिम विश्लेषण गरिरहेका छन्। कच्ची माटो र लेदोको बाँध भएकाले पानी ओभरटपिङ हुने बित्तिकै बाँध फुट्ने निश्चित प्राय छ। 30 लाख घनमिटर थप पानीको भार थेक्न यो बाँधलाई असम्भव जस्तै छ। सङ्कट केवल कागजमा सीमित छैन। जिरोङ नाका अर्थात् केरोङमा यसले क्षति पुर्याउन सुरु गरिसकेको छ। सडक र सञ्चार सम्पर्क विच्छेद छ, तर चीनले आफ्नो सम्पूर्ण शक्ति परिचालन गरेको छ। जनमुक्ति सेना, इन्जिनियरिङ टोली र राहत संस्थाहरू युद्ध स्तरमा खटिएका छन्। प्रतिकूल मौसम र निरन्तरको वर्षाका बावजुद भारी उपकरणहरू पुर्याउने प्रयास भइरहेको छ। यो ताल चीनको सिमानामा भए पनि यसको पानीको बहाव नेपालतर्फै आउने हो। विगतमा तिब्बतका ताल फुट्दा सिन्धुपाल्चोक र ताप्लेजुङले भोगेको घाउ अझै निको भएको छैन। आगामी 72 घण्टा सीमावर्ती क्षेत्रका लागि अग्नि परीक्षा सरह छ। नेपाल र चीन बीचको सूचना आदान प्रदान अहिले सबैभन्दा महत्त्वपूर्ण बनेको छ। 289 जनाको ज्यान गइसकेको यो शोकको घडीमा हामी अर्को विपत्तिको प्रतीक्षा गरिरहेका छौँ। प्रकृतिसँग लड्न सक्दैन, तर पूर्व तयारीले ज्यान जोगाउन सकिन्छ। नदी किनारका बासिन्दाहरूले अबको 72 घण्टा अत्यन्तै सतर्क रहन जरुरी छ। आधिकारिक सूचनाको मात्र विश्वास गरौँ र सम्भावित बाढीको सङ्केत पाउने बित्तिकै सुरक्षित स्थानतर्फ लागौँ। चीनले आफ्नो तर्फबाट प्रविधि र सेना परिचालन गरेको छ। नेपाल सरकारले पनि आफ्ना नागरिक बचाउन तदारुकता देखाउनुपर्छ, देखाइरहेको छ। आशा गरौँ यो मृत्युको ताललाई सुरक्षित निकास दिइनेछ र थप नेपाली र चिनिया नागरिकले ज्यान गुमाउनु पर्ने छैन। सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्। नमस्कार।